कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूका सामु उपस्थित भइसकेको छु सदाका झैं दैनिक राशिफल लिएर। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो यस भिडियोमा आजको राशिफल श्रवण गर्न पाउनुहुनेछ भने आजको पञ्चाङ्ग खण्ड पनि श्रवण गर्न पाउनुहुनेछ। तिथिवार नक्षत्र योग करण अनुसार के के कार्यहरू गर्न शुभ, के के कार्यहरू गर्न अशुभ भन्ने कुराहरू पनि तपाईहरूलाई आजको भिडियोमा हामीले बताउनेछौँ र तपाईहरूलाई आजको दिनमा लाभ, अमृत र सुवेलाहरू कति समयमा परेका छन् र आज के के मुहुर्तहरू जुरेका छन् भन्ने कुरा पनि आजको भिडियोमा बताउनेछौँ। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र तपाईहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाका लागि पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि हाम्रा यस्तै दैनिक, मासिक, साप्ताहिक र वार्षिक राशिफलका भिडियोहरू, धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू हामीले अपलोड गर्ने बित्तिकै शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। र तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरूको पारिवारिक जीवनमा, वैवाहिक जीवनमा, विद्यार्थीगत जीवनमा, पेसागत जीवनमा अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तल रहेको सम्पर्क नम्बरमा तपाईहरूले सम्पर्क गरेर आफ्नो दैनिक समस्याहरूको चाहिँ हामीलाई श्रवण गराएर तपाईहरूले चाहिँ आफ्ना समस्याको समाधान खोज्न सक्नुहुनेछ भन्दै अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2082 साल असार महिनाको 3 गते मंगलबार, तदनुसार इस्वी सम्वत जुन 17 तारिक 2025। आज विश्व खरेडी विरुद्ध सङ्घर्ष दिवस पनि रहेको छ भने असार कृष्ण षष्ठी तिथि पनि आजको दिनमा नै परेको छ। आजका लागि षष्ठी तिथि रहनेछ 3:05 जाँदासम्म बेलुकाको। त्यसपछि नेपाल सम्बत अनुसार 1145 तसलात्व षष्ठी, सूर्योदय 5:08 जाँदा हुनेछ भने सूर्यास्त साँझको 7:01 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 13 घडी 53 पला। नेपाल सम्बत अनुसार 1145 तसलात्व। आज नक्षत्र शतभिषा नक्षत्र भोलि 1:18 जाँदासम्म रहनेछ। करण वणिज करण 12:17 जाँदासम्म रहनेछ। योग विषकुम्भ योग रहनेछ 9:47 जाँदासम्म। चन्द्र उदय 11:34 जाँदा हुनेछ भने चन्द्रास्त 10:30 जाँदा हुनेछ बिहानको। चन्द्रमा कुम्भ राशिमा व्याप्त रहनेछन् 5:35 जाँदासम्म। आजका लागि कुनै पनि साइतहरू जुरेका छैनन् बृहस्पति अस्तको कारणले गर्दा। र अब लाग्नेछौँ लाभ, अमृत र सुवेलाहरूतर्फ। बिहान 5:08 देखि 6:52 रोग बेला रहनेछ। 6:52 देखि 8:36 उद्योग बेला रहनेछ। 8:36 देखि 10:20 चर बेला रहनेछ। 10:20 देखि 12:04 लाभ बेला रहनेछ। 12:04 देखि 1:48 अमृत बेला रहनेछ। 1:48 देखि 3:33 काल बेला रहनेछ। 3:33 देखि 5:17 सो बेला रहनेछ। 5:17 देखि 7:01 रोग बेला रहनेछ। अब लागौँ रात्रि बेलाहरूतर्फ। बिहान साँझको 7:01 देखि 8:17 उद्योग बेला रहनेछ। 8:17 देखि 9:33 चर बेला रहनेछ। 9:33 देखि 10:49 लाभ बेला रहनेछ। 10:49 देखि 12:04 अमृत बेला रहनेछ। 12:04 देखि 1:20 काल बेला रहनेछ।
1:20 देखि 2:36 सम्म सोवेला रहनेछ। 2:36 देखि 3:52 सम्म रोग बेला रहनेछ। 3:52 देखि 5:08 सम्म उद्योग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 6:53 देखि 8:37 जाँदासम्म। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 10:21 देखि 12:05 सम्म यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 1:41 देखि 3:33 जाँदासम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यस समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:37 देखि 12:32 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं सोमबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। वाहन तथा कपडा खरिद गर्न, यात्रा तथा पार्टी समारोहमा जान, चन्द्र सम्बन्धी कार्यहरू जस्तै चामल, अन्न, जल, चाँदी, दुध, दुधजन्य सामग्री या गाई या दुधालु पशुहरू खरिद गर्न, कुनै पनि चलायमान तथा छिटो कारोबार हुने कार्यहरू गर्न, पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू गर्न पनि शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। नयाँ नोकरी तथा व्यापार व्यवसायको सुरुवातका लागि पनि शुभ मानिँदैन। पूर्व दिशातर्फ लामो दीर्घ यात्रा गर्न पनि शुभ मानिँदैन। हिंसा, काटमार तथा अन्य क्रूर या निर्दयी कार्यहरूका लागि पनि गर्न शुभ मानिँदैन। अब लागौं कृष्ण पक्ष पञ्चमी तिथितर्फ। यो पूर्णा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। मंगनी, विवाह, भोज आदि कार्यहरू गर्न सकिन्छ। पूर्णा तिथिमा गरिएका सम्पूर्ण संकल्प एवं कार्यहरूले पूर्णता पाउँछ भन्ने विश्वास पनि रहेको छ। अब लागौं तैतिलकरणतर्फ। तैतिलकरण शुभ चरकरण हो। यो करणलाई विश्वकर्मा देवद्वारा शासन गर्दछ। कहीँ कतै अर्यमान भनेर पनि भेटिन्छ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि निर्माणसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। वेदहरूको अध्ययन तथा परोपकारी कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। प्रेम तथा अन्य रचनात्मक र कलात्मक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। सन्तान भएको विवाहित स्त्रीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ उपयुक्त मानिन्छ। एक तरिकाका विज्ञहरूको मत अनुसार यो अर्यमानको करण भएकाले गर्दा विवाह तथा प्रेम सम्बन्धका लागि पनि उपयुक्त मानिन्छ। नयाँ वाहन खरिद गर्न पनि शुभ मानिन्छ। कुनै पनि हस्तकलासँग सम्बन्धित कार्यहरू गर्न पनि उपयुक्त मानिन्छ। यो करणको ग्रहस्वामी बुध हो। अब लागौं वेधृति योगतर्फ। देवता दिति, ग्रहदेव गुरु। योगमा स्थिर कार्यहरूका लागि उत्तम हुनेछ, तर चलायमान कार्यहरू जस्तै भागदौड, यात्रा आदिका लागि उचित हुँदैन। अब लागौं धनिष्ठा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। धार्मिक अनुष्ठान तथा संस्कारहरूका लागि पनि उपयुक्त मानिन्छ। रचनात्मक कार्यहरू तथा कार्यहरूका लागि उत्तम मानिन्छ। विशेष गरी सांगीतिक, नृत्य, कलात्मक र कन्सर्ट तथा ठुल्ठुला मनोरञ्जन आदि कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, उद्घाटनहरूका लागि पनि उपयुक्त मानिन्छ। चल तथा अचल सम्पत्तिहरूको खरिद गर्न पनि उपयुक्त मानिन्छ। छोटो या लामो दूरीको यात्रा गर्न पनि उत्तम मानिन्छ। सबै प्रकारका आर्थिक कारोबारका लागि पनि उपयुक्त मानिन्छ। ध्यान साधना तथा बगैँचामा गरिने साधारण कागजहरूका लागि पनि उपयुक्त मानिन्छ। रत्न, नयाँ कपडा, ज्वेलरी आदि आभूषण खरिद गर्नका लागि पनि शुभ मानिन्छ। तपाईहरूको रोगहरू निवारण तथा उपचार गर्नका लागि पनि, विद्यार्जन गर्नका लागि पनि उपयुक्त मानिन्छ। यो नक्षत्र अवधिमा शैक्षिक संस्थाहरूमा नयाँ भर्ना लिन पनि उपयुक्त मानिन्छ। करियरसँग सम्बन्धित कुनै पनि कार्यहरूको सुरुवात गर्न उपयुक्त मानिन्छ। नयाँ प्रविधिका बारेमा ज्ञान लिन तथा हतियार सम्बन्धी तालिम या प्रशिक्षणका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। यौनजन्य तथा विवाह आदिका लागि उपयुक्त मानिन्छ। यो दिन यौनजन्य क्रियाकलाप तथा विवाह आदिका लागि शुभ मानिँदैन। कुनै पनि स्थिर प्रकृतिका कार्यहरू तथा पुराना आदत या बानी व्यवहारलाई परित्याग गर्नका लागि पनि यो समय उत्तम मानिँदैन। नयाँ पार्टनरसिप तथा सम्बन्ध स्थापित गर्न पनि शुभ मानिँदैन। कूटनीतिक, रणनीतिक तथा कुटिलतायुक्त कार्यहरूका लागि पनि शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। मेष राशिबाट सुरु गर्नेछौँ। अब मेष राशि तपाईहरूले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईँको कार्यको तारिफ हुन सक्छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईँको नवम भावको गोचरमा छ। तपाईँको लामो दूरीको यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईँको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि पनि उत्तम समय रहनेछ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त होला। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समयमा अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि तपाईँ पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि तपाईँको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईँको समय उत्तम सिद्ध रहनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि तपाईँको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईँको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईँहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। सोचे अनुरूपको हुनेछ।
तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले अपलोड गर्ने बित्तिकै यस्तै राशिफलका भिडियोहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू, धार्मिक भिडियोहरू र ज्योतिषमा आधारित भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर अवश्य पनि गरिदिनुहोला। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरुका मनका जिज्ञासाहरू, तपाईहरुको वैवाहिक जीवन, प्रेम जीवन, विद्यार्थीगत जीवन, पेशागत जीवन अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरुको समस्याको समाधान हामी ओम ज्योतिष परामर्शका मार्फत लिएर आउनेछौँ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।